संसद नजाने प्रधानमन्त्री बालेनको विवादित अभिव्यक्तिमा परराष्ट्रमन्त्रीको जवाफ, संसदको अवरोध हट्यो। कंग्रेसको बोलीमा सत्तारूढ दलले ठोके टेबुल, मुर्दा शान्ति शब्दमा भने आपत्ति, विभेद नगर्न सभामुखलाई हर्कको सुझाव। नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्ति सच्याउन प्रधानमन्त्री बालेन्द्र शाहले अटेर गर्नुभएको छ। गत जेठ 17 गतेदेखि निरन्तर संसद अवरोध गर्दै आएका विपक्षी दलहरूको माग प्रधानमन्त्री शाहले अस्वीकार गरिदिनु भएको छ। उहाँ यस विषयमा संसदमा उपस्थित हुनुभन्दा पनि अनुपस्थित हुँदै आउनु भएको छ। संसद अवरोधकै बीच सिंहदरबार स्थित संसदमा अकस्मात उपस्थित भएर जवाब दिने क्रममा विवादित अभिव्यक्ति दिनुभएका प्रधानमन्त्री बालेनलाई चौतर्फी विरोधले समेत प्रभावित पार्न सकेन। हिजो संसद बैठकका विपक्षी दलले मौन धारण समेत गरे, तर सभामुख डोलप्रसाद अर्याल प्रधानमन्त्री बालेनलाई संसदमा उपस्थित गराउन अक्षम हुनुभएको छ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पहलमा आज परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा जवाफ दिनुभएको छ। परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्री बालेनको अभिव्यक्तिको बचाउ गर्नुभएको छ। सीमा सम्बन्धी गम्भीर विषयमा परराष्ट्र मन्त्री खनालले प्रधानमन्त्रीको अभिव्यक्ति क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित रहेको पुरानै जवाफ दोहोऱ्याउनु भएको थियो। सीमा विवादमा तेस्रो देशको संलग्नताबारे प्रधानमन्त्री बालेनको अभिव्यक्ति भारत पुगेर सच्याउनु भएका परराष्ट्र मन्त्री खनालले नक्साङ्कन हुन बाँकी रहेका क्षेत्रबाहेक 10 गजा अतिक्रमणको समस्या विद्यमान रहेको जवाफ दिनुभएको छ।
नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालेपानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन्। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलत 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित छन्।
परराष्ट्र मन्त्री खनालको जवाफ चित्त बुझ्दो नभएको भन्दै विपक्षी दलहरूले यसलाई अस्वीकार गरेका छन्, तर संसदको अवरोध भने खोलेका छन्। प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई ढाकछोप गर्ने गरी परराष्ट्र मन्त्रीले जवाफ दिएको भन्दै विपक्षी दलहरूले प्रश्नमाथि प्रश्न उठाएका छन्। उनीहरूले प्रधानमन्त्री बालेन र सभामुख डोल प्रसाद अर्याललाई समेत घोचपेच शैलीमा टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधानमन्त्री शाहलाई संसद नचाहिए पनि प्रतिपक्षीहरूलाई संसद चाहिएको बताउनु भएको छ। सत्तापक्ष शान्त र प्रतिपक्ष आक्रमणकारी रूपमा प्रस्तुत भएको उल्लेख गर्दै उहाँले उदाहरणका रूपमा मुर्दा शान्ति शब्द प्रयोग गर्नुभएको हो। उहाँले यो पटकको संसदको दृश्य बिर्सनै नसकिने रहेको बताउनुभयो।
मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त, सत्तापक्ष अत्यन्तै शान्त, शान्ति। अब यो उदाहरण दिउँ त अलिक नराम्रो हुन्छ कि जस्तो डर पनि लागेको छ। सहजी फेरि हामीलाई तुरुन्तै रुलिङ गरिदिइहाल्नुहुन्छ, तैपनि भन्छु, त्यो उदाहरणै दिन सकिन्छ। मुर्दा शान्ति भन्छ नि, भिड त धेरै छ तर शान्त, सत्तापक्ष अत्यन्तै शान्त, प्रतिपक्ष आन्दोलित, अनि सवाल जवाब सभामुखसँग। श्रद्धेय सभामुखज्यू, यो देखिएको यो चोटिको बिर्सनै नसकिने झाँकी। सभामुखज्यूले संसदको मर्यादालाई कायम राखिदिनु पर्दथ्यो, राख्ने कोसिस गर्नुभयो होला, तर हामीलाई त्यस्तो महसुस भएन। घुम्ने मेचमाथि त्योभन्दा उताको शब्द मैले बिर्सेँ अहिले, सभामुख सम्झना आइराखेको छैन, त्यो कविता मलाई याद आइराखेको छ। म सभामुखज्यू मार्फत अन्तिममा एउटा कुरा भन्दै मेरो कुरा टुङ्ग्याउँछु, एउटा कुरा मेरो कुरा टुङ्ग्याउँछु।
उहाँले घुम्ने मेचमाथिको कविता उद्धृत गर्दा रासपा सभापति रवि लामिछाने सहित रासपाका सांसदहरूले समेत टेबल ठोके, तर मुर्दा शान्ति शब्द भने रासपा सांसदहरूले हटाउन माग गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको 182 नम्बर छ। हामी संयमित छौँ, यो कुरामा हामी जिम्मेवार पनि छौँ। तर यहाँ हामी मुर्दा लास बन्न आएको होइन, मुर्दा शान्ति बन्न आएको होइन। कुन विषय बोल्ने कुन विषय नबोल्ने हामीलाई थाहा छ। हामी संयमित हुन चाहन्छौँ। यहाँ हामी सदनको चिरहरण गरेको हेर्न आएको होइन। 35 वर्षदेखि बेथितिको बोझ बोकेर नागरिकको चिरहरण भएको चाहिँ हामी मेटाउन आएको हो। चिरहरण, संसदको चिरहरण भन्ने शब्द र सत्ता पक्षका 182 जना सांसदलाई जुन मुर्दा शान्ति भनेर मुर्दाको स्वरूप दिएको छ। यो आपत्तिजनक छ, यो रेकर्डबाट हटाइयोस् भन्न चाहन्छु।
नेकपा एमाले प्रधानमन्त्री शाहले भारतको सीमा नेपालले मिचेको भन्ने अभिव्यक्तिका विषयमा परराष्ट्र मन्त्री खनालको स्पष्टीकरण मान्य नहुने बताएको छ। एमाले संसदीय दलका नेता रामबहादुर थापाले प्रधानमन्त्रीले नै संसदमा उपस्थित भएर जवाब दिनुपर्ने बताउनु भएको हो।
त्यो स्पष्टीकरण चाहिँ परराष्ट्र मन्त्रीले दिने होइन, किनभने त्यो वक्तव्य परराष्ट्र मन्त्रीले दिएको होइन। त्यो स्पष्टीकरण प्रधानमन्त्रीले नै दिनुपर्छ। उहाँ यो संसदको उपहास गरेर, उपेक्षा गरेर उहाँ किन यो संसदमा, यो रोस्टममा फेरि आउन चाहनुहुन्न? किन उहाँले निरन्तर रूपमा यो रोस्टमको, यो सभाको उहाँले उपेक्षा गरिरहनु भएको छ?
अर्को प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका सांसद परमेश हमालले प्रधानमन्त्री बालेनको अभिव्यक्तिलाई राष्ट्रघाती भन्दै संसदको रेकर्डबाट हटाउन माग गर्नुभयो।
प्रधानमन्त्रीज्यूले अभिव्यक्त गर्नुभएको जुन गम्भीर राष्ट्रघाती ती शब्दहरू छन् त्यसलाई संसदको रेकर्डबाट हटाइयोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साईले प्रधानमन्त्रीको अभिव्यक्ति मन्त्रीहरूले सच्याउनु पर्ने अवस्था आएको बताउनुभयो।
नेपालको राजनीतिक इतिहास मात्र होइन, विश्वको राजनीतिक इतिहासमा सायद पहिलोपटक यस्तो अवस्था देखिएको छ जहाँ देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीबाट भएको गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटिलाई मन्त्रीहरूले सच्याउनु पर्ने परिस्थिति आयो। सामान्यतया जिम्मेवार र परिपक्व शासन अवस्थामा यसको ठिक उल्टो हुन्छ। त्यो व्यवस्थामा मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कुनै त्रुटि भए प्रधानमन्त्रीले अभिभावकत्व ग्रहण गर्दै त्यसलाई सच्याउँछन्, राष्ट्रिय धारणा स्पष्ट पार्छन् र मुलुकलाई एकीकृत दिशामा अघि बढाउँछन्। तर दुर्भाग्यवश आज हामीले त्यसको विपरीत अवस्था देखिरहेका छौँ।
रोस्टममा बोल्न नदिएपछि बेल घेराउ र नाराबाजी गरेको श्रम संस्कृति पार्टीले संसदभित्र विभेद भएको बताएको छ। संसदको गरिमा जोगाउने जिम्मेवारी सभामुखको हुने श्रम संस्कृति पार्टीका नेता हर्क साम्पाङले सम्झाइदिनु भएको छ।
यो सदनलाई यसको गरिमा बचाइराख्ने हो भने सभामुखज्यूको सबभन्दा प्रमुख भूमिका हुन्छ। सरकारलाई मर्यादित तरिकाले जिम्मेवार भएर चलाउने हो भने प्रधानमन्त्रीज्यूको त्यसपछिको तपाईँको भूमिका रहन्छ। त्यसपछि मात्रै हामी आउँछौँ। यो चिज छ र यहाँहरूलाई अब यो बोल्न पाउनका लागि हामीले चाहिँ नि के अरे होइन नाराबाजी गर्नु पर्यो। आगामी दिनमा यस्तो नहोस् भन्दै हाम्रो कारणले, श्रम संस्कृति पार्टीको कारणले यो आजको सदनको कारबाहीमा पर्न गएको अलिकति असुविधा थोरै थियो होला, प्रति हामी चाहिँ नि के अरे क्षमा पनि माग्छौँ। तर सभामुखको तर्फबाट त्यो खालको तपाईँको चाहिँ नि के अरे व्यवहार हामीलाई आगामी दिनमा नहोस्, यसको गरिमा यसरी बचाउनुपर्छ।
सभामुख डोलप्रसाद अर्यालले सांसदहरूको चौतर्फी दबावका बीच पनि प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित हुन रुलिङ गर्न सक्नु भएको छैन। सभामुख अर्यालमाथि सरकारको छायामा परेको आरोप लागिरहेको छ। तथापि प्रधानमन्त्री स्वयं उपस्थित नभए पनि परराष्ट्र मन्त्रीले दिएको जवाफको आधारमा विपक्षी दलहरू संसदको बाँकी कारवाही अगाडि बढाउन सहमत भएका छन्। यससँगै लामो समयदेखि अवरुद्ध संसदको गतिरोध हटेको छ र संसद सुचारू भएको छ।